गुड मर्निङ गाइस, काम गर्नुपर्छ है। मैले चाहिँ यहाँ बिहान बिहानै घाँस काटेर सकाइसकेँ 4 बजे उठेर। पुरै चाहिँ सकिएको छैन, जस अहिलेलाई हान्नलाई चाहिँ भयो, अब अरू बाँकी छ बेलुकाको लागि। देख्न सक्नुहुन्छ यी हुन्छ। यो चाहिँ मैले काट्दैछु। काट्ने मेसिन चाहिँ यता छ।
फार्मको नाम चाहिँ हरियो खर्क तथा पशुपन्छी फार्म। यो चाहिँ चन्द्रगिरीमा पर्छ है। अनि बुवाको नाममा छ, त्यहाँ नाम पनि लेखिरहेको छ गाइस। यो चाहिँ यहाँ गाई पालन छ। एउटा गाई यता छ, एउटा कोलर यता छ, एउटा अर्को गाई यता छ र अर्को गाई त्यता छ। 3 4, एउटा उता छ, 5 6, टोटल 7 बाछा बाछी गरेर छन्। अनि त्यसपछि यो चाहिँ गाईको खाना खुवाउने भाँडो होइन, चाहिँ यता छन्, उतातिर छन्। यो चाहिँ गोबर उठाउन बाँकी नै छ, बिस्तारै बिस्तारै कामहरू गर्दैछ। हेलो बा, गुड मर्निङ।
Good morning.
के हुँदैछ यता? ओहो, कति धेरै दुःख गर्नुहुन्छ है।
अनि त दुःख नगरी नहुने बा, के गर्ने,
हेलो हेलो गाइज, म चाहिँ मेरो बुवा। बुवा केही भनिदिनुहोस् न ल, केही जाओस् न त
के भन्नु। ल सबैहरूलाई नमस्कार बा। अब नमस्कार, गुड मर्निङ। अब यस्तै गरेर घाँस काट्नुपर्छ बा। अब गाई खान यो गरेर भने दुध कम दिन्छन्, दुध कम दिन्छन्, त्यो उनीहरूले अब घाँस काट्नु पर्यो।
Hambang hambang
बल्ल गाईलाई मोटा घाटा बनाउनु पर्यो, दुध दिन्छन् बा। त्यो अब यता हामी सन्चै छौँ। अब त्यो त्यता सबै कुरो त्यो सन्चै भएपछि परमेश्वरको कृपाले बा त्यो अब हामी खुसी हुने थियौँ। त्यो अब अरू के मेरो कुरा यति हो बा।
कैसन
बा।
लाइक सब्सक्राइब गरिदिनु होला बा सबैजनाले। त्यो अब म हुम्लाको एउटा दुर्गम क्षेत्रको मान्छे बा। त्यो अब यही काठमाडौँमा आएर गाई पालन गरिरहेको छु, बच्चा बच्ची पढाइरहेको छु बा।
ल
सकी नसकी दुःख सुख गरेर पनि
ओहो,
अब त्यो जाने बुझेका दाजुभाइले सब यो उ मानेपछि यदि राम्रो माने भने हजुरले लाइक गरिदिनु होला हजुर।
ओहो, यति दुःख गरेर पनि कति खुसी हुनुहुन्छ हेर्नुहोस् त हाम्रो बा।
हजुर घाँस काट्दैछु हजुर, खुसी हुँदैछु। त्यो अब हजुर
ल आमा, आमाले पनि केही भन्न चाहनुहुन्छ कि कसो? ल ठिकै छ, त्यसो भए अर्कोचोटि भन्नु होला है त।
भनिदिएखेरि केही भन्नु।
ल।
अब चाहिँ म दुध प्याकिङ गर्न गइरहेको छु। यो चाहिँ दुध क्यानको भाँडा भयो। यो चाहिँ हाम्रो प्याकिङ गर्ने प्लास्टिक र रबरहरू म सुरु गर्छु है त। हाल्नु पनि भएन रे भर्नु। त्यही चाहिँ टोका बनाएर भर्नुपर्छ र यसरी बाँध्नुपर्छ। यो बाँध्यो भने चाहिँ यो खस्ने डर हुन्न, अगाडिबाट निस्किने डर हुन्न।
त्यसको लागि हो। सो हेर्नु यसरी गर्नुपर्छ गाइस, काम सानो ठुलो हुँदैन गाइस, गर्नुपर्छ। मान्छे हो, मिहिनेत गर्नुपर्छ कोही माथि। यो टाइल चाहिँ बनाउनु पर्छ।
हुन्छ, तपाईँहरूलाई धन्यवाद। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। फेरि फेरि अरू भिडियोहरूमा भेट्दै गरौँला। सबैलाई बाई बाई।